पुटिनले भन्ने गरेको नयाँ वर्ल्ड अर्डर र अमेरिकन र युरोपियन इलिटहरूले भन्ने गरेको नयाँ वर्ल्ड अर्डर कसरी फरक छ र कसरी अमेरिकन र युरोपियन इलिटहरूले चाहिँ नयाँ वर्ल्ड अर्डर भनेको पुरानै वर्ल्ड अर्डरलाई चाहिँ मेन्टेन गरिराख्ने, एउटा लिबरल इन्टरनेसनल अर्डरलाई मेन्टेन गर्ने, डेमोक्रेसी लिबरलिजमलाई सबैतिर फैलाउने ताकि उनीहरूले त्यो कन्ट्रोल गर्न सकियोस्। अर्को भनेको उनीहरूको फाइनेन्सियल र इकोनोमिक सिस्टम अहिलेको जस्तै तन्दुरुस्त भइरहोस् र आइरहेको इन्टरनेटको सिस्टमलाई मर्ज गरेर एउटा यस्तो पावरफुल इन्टिटी बनाउने जो युनाइटेड नेसन्स जस्तो अर्गनाइजेसन त्यो अनुसार चलाउने उनीहरूको एजेन्डा अनुसार र सम्भवतः एक खालको कन्ट्रोल गर्ने परिस्थितिमा उनीहरू पुग्ने सम्पूर्ण रूपमा, त्यो फुडको सेक्टरलाई लिएर हुनसक्छ, त्यो टेक्नोलोजीको सेक्टरलाई लिएर हुनसक्छ, त्यो डे टु डे लाइफ्समा अब जस्तो पेन्डेमिकहरू आउँछ, डिजिजहरू छ, त्यसलाई एउटै प्रोटोकलमा गएर ट्रिटमेन्ट गर्ने व्यवस्था गर्ने, जसले कुनै खालको नेचुरोप्याथी या भनौँ आयुर्वेदिक चिजलाई नचिन्ने, यो खालको कन्ट्रोल गर्ने स्थितिमा उनीहरू पुग्न खोजिरहेको अवस्था। तर त्यसको तगारो बन्थ्यो रसिया, चाइना, मेबी इरानको एलायन्स। र यो एलायन्स चाहिँ अब अमेरिकन युरोपियन जस्तो त्यो देखावटी रूपमा देखिँदैन, जस्तो नेटो जस्तो कुराहरू छ, G7 जस्तो कुराहरू छ। त्यसको बावजुद पनि उनीहरूले के गर्न खोजिरहेको अवस्था देखिन्छ भने जस्तो ब्रिक्सको इन्ट्रोडक्सन, अब अहिले ब्रिक्स प्लस भएको छ, धेरै नेसनहरू त्यसमा जोडिँदैछ, किनकि त्यसले एउटा अल्टरनेटिभ होइन वर्ल्डलाई चाहिँ मल्टिपोलर वर्ल्ड विभिन्न ध्रुवमा बाँड्ने किसिमले उनीहरूले त्यो शक्ति देखाउँदैछन्। र मलाई लाग्छ युक्रेनमा सम्भवतः रसियाको हमला अब अहिलेको 21औँ शताब्दीमा कुनै देशले कुनै देशको भूभाग कब्जा गरेर त्यो विश्वले हेरिरहनु भनेको हास्यास्पदै हो हुन चाहिँ, तर त्यो कुरालाई त्यतिमै मात्रै हामीले सीमित राख्न मिल्दैन। त्यहाँनिर नेटोको एक्सपान्सनदेखि लिएर रसियाको घरै छेउमा आएर आँखै अगाडि चाहिँ नेटोको मिसाइलहरू राख्ने, जहाँबाट रसिया मार हान्नको लागि 5 मिनटको समय काफी हुने, त्यसमाथि रसियालाई चाहिँ आफ्नो स्फियर अफ इन्फ्लुएन्स हुन्छ नि त ग्रेट पावर पोलिटिक्समा चाहिँ, जस्तो युनाइटेड स्टेट्सले मेक्सिको र क्यानाडाले चाहिँ चाइनासँग रसियासँग मिलिटरी एलायन्स गरेर त्यही खालको स्टाइलमा नेटो स्टाइलमा चाहिँ उनीहरूले त्यहाँ राख्यो भने युएसले एक सेकेन्ड पनि नसोची क्यानाडा र मेक्सिकोलाई तहस नहस पार्छ, इन्भेड गर्छ क्या, त्यसमा कुनै डाउट छैन। मनरो डक्ट्रिन भन्ने सुने होला युएसमा, युएस प्रेसिडेन्ट मनरोले चाहिँ त्यो जारी गरेको, वेस्टर्न हेमिस्फियरमा अथवा युएसको वरिपरि चाहिँ कुनै पनि पावरले चाहिँ आएर त्यहाँ राज गर्न सक्ने स्थिति नहोस् भन्नको लागि त्यो डक्ट्रिन धेरै पहिला नै उनीहरूले गरेको। तर आजको स्थितिमा पुरानै व्यवस्थाले चाहिँ काम गरिरहेको छ, पुरानै व्यवस्थामा सबै कुरा हुँदैछन् र डुअल स्ट्यान्डर्ड, द्वैत चरित्र हुने खालको स्ट्यान्डर्डहरू चाहिँ लागू हुने हो भने चाहिँ ओभियसली रसियाले गरेको काम चाहिँ सोह्रै आना गलत थियो। तर अमेरिकनहरूको युरोपियनहरूको प्रपञ्चहरू हामीले देख्यौँ, सर्बियाबाट कोसोभो अलग गरिएको स्थिति, सर्बियालाई बम गरेर नेटोहरूले, जहाँ सर्बियाले कुनै पनि देशलाई खतरा गरेको थिएन, नेटोलाई प्रोभोक गरेको थिएन। त्यस्तै इराक, अफगानिस्तान जस्ता देशहरूमा गएर उनीहरूले गरेको बवन्डर, जहाँ धेरै धनजनको क्षति भएर इभन अहिले अमेरिकनहरूले नै त्यो इन्टायर वार नै स्क्याम थियो भन्ने कुराको स्थितिमा उनीहरू त पुगे नि त। हो यो स्थितिले हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जति देखाइन्छ बाहिरी रूपमा सम्पूर्ण विश्वकै डेमोक्रेसीलाई यो आक्रमण हो भन्ने कुराहरू गरेर रसियालाई पराया बनाउन खोज्यो, तर त्यो सम्भव भएन। र अहिले ट्रम्पको उदय भइसकेपछिको स्थितिमा चाहिँ रसियालाई पनि हामीले साथ लिनुपर्छ, वेस्टर्न सिभिलाइजेसन हो, रसिया हामीसँग भएन भने चाइनासँग लड्न सकिँदैन भन्ने कुराहरू गर्छ। तर त्यो मिथ्या नै होला जस्तो लाग्छ। रसिया र चाइनाको पार्टनरसिप अगाडि बढिसकेको छ र स्पेसली अमेरिकन पोलिटिक्स कतिखेर ढलपल हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। अमेरिकाको शत्रु हुनु खतरा त हुँदै हो भने अमेरिकाको मित्र हुनु अझ धेरै घातक हो भन्ने कुरा पहिल्यैदेखि नै गरिन्थ्यो। त्यो युक्रेनको विषयलाई लिएर अहिले त्यो चरितार्थ भएको छ होइन। अमेरिकनहरूले भनेको मान्दाखेरि अहिले अमेरिकन एडमिनिस्ट्रेसन चेन्ज भइसकेपछि पोलिसी पुरै चेन्ज गरेको छ र जेलेन्स्कीले के भनिरहेको छ भन्दाखेरि ट्रम्पलाई चाहिँ पुटिनको कुकुर हो भनेर भनिरहेको छ, किनकि रसियालाई माथि पार्ने गरी चाहिँ ट्रम्पले त्यो पिस प्लान ल्याउन खोज्दैछ। अस्ति साउदी अरेबियामा 4.5 घन्टा लामो वार्ता गरे अमेरिका र रुस पक्षीय, त्यसमा युरोपियनहरूको सामेल थिएन, त्यसमा युक्रेनियनहरू पनि सामेल थिएनन्। त्यो किन भयो होला भन्दाखेरि दुईवटा पावरहरू स्ट्रगलमा भयो र दुईवटा पावरले चाह्यो भने त्यो पिस गर्न सकिन्छ, किनकि युरोपले पिस चाहेको भए पहिले नै गर्थ्यो होला। त्यसरी युद्ध भएको 2-3 महिनापछि पिस प्लान गर्न खोजेको थियो, तर युकेबाट बोरिस जोन्सन गएर जेलेन्स्कीलाई भड्कायो र त्यो पिस प्लान हुन सकेन टर्कीमा। र युरोपले 3 वर्षमा चाहिँ 100 बिलियन डलरको खर्च, तर अमेरिकाले 350 बिलियनको खर्च गरिसकेको छ र युरोपले त्यसलाई समस्या समाधान गर्न खोजेन, तथापि अझै त्यसलाई बढावा दिने गरी युरोप चाहिँ एक्लै जान खोजिरहेको स्थिति छ। हो यो कारणले गर्दाखेरि ट्रम्प युरोप र युक्रेनसँग चिडिएको र अहिले युक्रेनको प्रेसिडेन्टले के भनिरहेको स्थिति छ भने नेटोमा सामेल गराउने हो भने चाहिँ हामी पिस प्लान मान्न तयार छौँ भन्ने कुराहरू गरिरहेको छ। तर ट्रम्पले चाहिँ युरोपले चाहिँ 100 बिलियन डलरको मात्रै सहयोग गराएको छ र उसले चाहिँ लोनको रूपमा दिएको छ पछि युक्रेनबाट उठाउने भनेर, तर अमेरिकाले चाहिँ बिना शर्त त्यो सहयोग गरिरहेको छ, हात हतियारहरू सहयोग गरिरहेको छ। त्यसबाट अमेरिकालाई पनि भाग चाहिन्छ। हामी अमेरिकनहरूको ट्याक्सको पैसा चाहिँ हामी त्यतिकै खेर जान दिँदैन। हामीलाई युक्रेन चाहिँ एउटा रिसोर्सेसले भरिपूर्ण भएको देश हुनाले हामीलाई त्यहाँको मिनरल रिसोर्सेसहरू चाहिन्छ, एग्रिकल्चर होला अथवा त्यहाँनिर पछि गएर विभिन्न हाउसिङहरू बनाएर मार्केट नै एक तरिकाले युएसको कब्जामा दिनुपर्ने स्थितिसम्मको ट्रम्पले व्याख्या गरिरहेको स्थितिले गर्दाखेरि मलाई लाग्छ यो ट्रम्पले यसलाई रोक्न चाहिरहेको छ, तर जेलेन्स्कीले र युरोपले छुट्टै तानाबाना बुनिरहेको छ। अब यो हिसाबमा रसियाले कसरी बिहेभ गरिरहेको छ, उसको अब्जेक्टिभ त पुरा भयो जस्तो मलाई लाग्छ, किनकि एक त वेस्टर्नहरूले भने जस्तो रसियालाई चाहिँ बाइकट गरेर सम्पूर्ण रूपमा प्रतिबन्धहरू लगाएर रसियाको इकोनोमीलाई तहस नहस पार्ने र पुटिनलाई सत्ताबाट पदच्युत गर्ने उनीहरूको जुन थियो त्यो पुरा भएन। तर रसियाको अब्जेक्टिभ के थियो भन्दाखेरि युक्रेनलाई चाहिँ तहस नहस गरेर भए पनि नेटोमा सामेल हुन नदिने। अनि अहिले युक्रेनको पूर्वी भागहरू 20% भूभागहरू चाहिँ रसियनको कब्जामा छ, त्यहाँको रिसोर्सेसहरू उनीहरूकै कब्जामा भयो र रसियाको स्फियर अफ इन्फ्लुएन्स पनि बढ्दै गएको देखिन्छ होइन। विभिन्न वार्म वाटर पोर्टहरू जहाँबाट सिपहरूलाई चाहिँ वर्षैभरि ट्रेडको रूपमा अथवा अन्य कुराहरूले नेभल मिलिटरी रूपमा आवजात गर्न सजिलो हुन्छ होइन। क्रिमिया त उनले पहिले नै लिइसकेको थियो र ट्रम्पले अथवा अमेरिकन एडमिनिस्ट्रेसनले पनि त्यो कुरा स्वीकार गरेको छ। अब युक्रेनले त्यो गुमेको भूभाग पनि फिर्ता पाउने स्थिति देखिँदैन, नेटोमा पनि हुने स्थिति देखिँदैन भन्ने कुराहरूले अमेरिकाको डिफेन्स सेक्रेटरी होस् या ट्रम्पले त्यो कुराहरू भनिरहेको छ र यो अहिलेको स्थितिमा एकदमै इन्ट्रेस्टिङ रूपमा अगाडि बढिरहेको देखिन्छ।